ज्ञानेन्द्र शाह तपाईँको दृष्टिकोणमा कस्तो मान्छे?
ज्ञानेन्द्र शाह भन्नाले पूर्व राजा,
हजुर,
उहाँको बारेमा मैले के भन्ने र, राजा हुनुहुन्थ्यो एक समयमा, उहाँलाई चाहिँ नि अहिले के अरे पूर्व राजा भनेर चिनिन्छ। उहाँको बारेमा मैले त्यत्रो धेरै जानकारी छैन, म राख्दिनँ जानकारी।
राज संस्था पुनर्स्थापना हुन्छ भन्छन्।
अब त्यो चाहिँ पब्लिकले गर्ने हो होइन, पब्लिकले गर्यो भने अब म चाहिँ पब्लिकको सेवक हुँ, त्यसले गर्दाखेरि अब मैले पब्लिकले के सोध्छ के गर्छ भन्ने बारेमा त्यो अहिले बोल्नु वाञ्छनीय नहोला। त्यही हो, अब दलहरूप्रतिको वितृष्णा र आक्रोश हो त्यो, होइन, त्यो चिज हो। जुन दलहरूले गर्नुपर्ने यसो गर्छौँ उसो गर्छौँ भनेर नेपाली जनतालाई देखाउनु भएको सपना, गराउनु भएको बलिदान होइन, झगडा भयो, युद्ध भयो, अनेक परी भयो र त्यस पछाडि आउँछ भनेर जुन 10 वर्षभित्रमा सिङ्गापुर बनाउँछौँ, स्विजरल्यान्ड बनाउँछौँ भनेर जुन गर्नुभएको भाषणहरू चाहिँ आश्वासनमा मात्रै होइन, एउटा कल्पनामा मात्रै सीमित भएको कारणले गर्दाखेरि अहिले चाहिँ नि युवाहरू कता जाउँ, के गरौँ, पढौँ, के को लागि पढौँ, नपढौँ, औँठाछाप भएर कसरी बस्ने है, अनि त्यो उसले चाहिँ नि जीवनभर थुकतेल गरेर आमा बाउले दुःख गरेर पढाएको के अरे एजुकेसनलाई कहाँ प्रयोग गर्ने भन्ने कुरा नदेखेको कुरा, भविष्य अन्धकार देखेको कारणले गर्दाखेरि युवामा भएको आक्रोश हो त्यो। उहाँहरूले राजतन्त्र ल्याउनै पर्छ भन्ने उहाँहरूको मनभित्र नहुन पनि सक्छ, तर अहिलेको यो मान्छेहरूलाई चाहिँ हामीले केही न केही सबक सिकाउनुपर्छ भन्ने मान्छेहरूको भिड चाहिँ दिनदिनै बढिरहेको अवस्था छ।
अब बालेन शाह एक्लो भए, निरीह भए भन्ने तपाईँको बुझाइ छ, त्यो चाहिँ किन भए?
जुन खालको गतिविधि अस्ति देखियो त्यसले चाहिँ त्यो देखाउँछ क्या, होइन, त्यो देखाउँछ।
सही भयो, गलत भयो, के भयो?
त्यो त गलत हो नि। एउटा नगरको प्रमुख हो उहाँ, होइन, उहाँसँग सहकार्य गर्नुपर्थ्यो होला, सहमति गर्नुपर्थ्यो होला, संवाद गर्नुपर्थ्यो होला, त्यो चिज होला जस्तो लाग्छ। स्वतन्त्र भनेर हेपेको हो कि होइन, हाम्रो पार्टी नभए पनि उहाँ स्वतन्त्र म पनि स्वतन्त्र भएको कारणले गर्दाखेरि त्यो खालको गतिविधि यदि बालेन शाहलाई हुन्छ भने मैले बोल्नुपर्छ र मलाई हुन्छ भने उहाँले पनि बोल्नुपर्छ।
हो,
पार्टी त होइन हाम्रो, तर होइन, तर जो स्वतन्त्र भएको कारणले गर्दाखेरि होइन, एउटा स्वतन्त्र मेयर भएरै हो त त्यस्तो गरेको भन्ने किसिमको लागिरहेछ नि त यहाँ। त्यसले गर्दाखेरि चाहिँ अब उहाँको पक्षमा म बोलिरहेको छु अहिले।
के बोल्नुहुन्छ?
के बोल्छु र, म त त्यही बोल्छु, लोकतन्त्र के अरे लागू गर्नुपर्छ होइन, साह्रै भएन भने अब सोझो औँलाले घिउ आउँदैन भने बाङ्गो पनि हुनुपर्छ।
त्यो बाङ्गो
मैले त्यति मात्रै भने, अहिले त्यति मात्रै भने, बाङ्गो चाहिँ हुनुपर्छ।
बाङ्गो चाहिँ हुनुपर्छ। जस्तो कुलमान
म चाहिँ बाङ्गो मान्छे हो।
घिसिङ चाहिँ भ्रष्टाचारी भनेर अहिले सामाजिक सञ्जालमा आरोप बढ चर्किरहेको छ।
कसले भन्यो? म त पत्याउँदिनँ। आरोप त कति आउँछ आउँछ, आरोप त के के आउँछ आउँछ, तर प्रुफ लिएर आउनु पऱ्यो नि त, प्रुफ लिएर आउनु पऱ्यो क्या, पोख्त प्रमाण लिएर आउनु पऱ्यो।
त्यस्तो आरोप लगाउनेहरूलाई तपाईँको सल्लाह सुझाव के हुन्छ?
त्यस्तो कुलमान घिसिङलाई भ्रष्टाचारी हो भनेर त त्यही जुन दल होइन, जुन दलको सरकार, त्यही मान्छेहरूले मात्रै भनिरह होला।
नेपाली जनताले, तपाईँले भन्नुहुन्न।
म त भन्दिनँ। कुलमानजीको पक्षमा त मैले तपाईँको चाहिँ नि पदयात्रा गरेको थिएँ पहिला, म अभियन्ता हुँदा धरानदेखि हिँडेर भेटार पुगेको पुनर्बहाली गराउनलाई, त्यस्तो एक्लै है, त्यस्तो एक्लै।
कुलमानमाथि अत्याचार भयो,
मैले आन्दोलन कति गरेँ उहाँको पक्षमा, कुलमान घिसिङको पक्षमा, म अभियन्ता हुँदा।
4 महिना मात्रै त बाँकी छ, किन त्यस्तो आन्दोलनै गर्नुभयो त?
त्यो चाहिँ कस्तो हुन्छ भने there is appropriate time for everything होइन, समय नचिनेको अहिलेको सरकारले। मैले यस्तो कदम चाल्दा यस्तो हुन्छ, मलाई यो अवगल आइलाग्छ, मेरो समर्थन यसरी घट्छ। अहिले तपाईँको छैन यो सरकार, अहिलेको सरकारको होइन, अब हुन त त्यसो भन्दा अन्यथा नहोस् होइन, धेरै आलोचना भइरहेछ। त्यो चाहिँ यस्तै यस्तै कदमहरूले गर्दाखेरि हुन्छ क्या।
रवि लामिछानेलाई फसायो भन्ने तपाईँ ठान्नुहुन्छ कि ठान्नुहुन्न?
अब हेर्नुहोस्, रवि लामिछानेलाई फसायो भन्ने कुरामा चाहिँ म यसै भन्दिनँ। सरकारले चालेको जुन भनौँ न एक खालको उसमा चाहिँ अब जनताले मूल्याङ्कन गरिरहेछ।
अब रविजीले ऋण के अरे त्यो आर्थिक घोटाला गर्नुभएको हो कि होइन भन्ने पनि इन्भेस्टिगेसनमै होला होइन, इन्भेस्टिगेसन भइसकेपछि थाहा हुन्छ त्यो चाहिँ के हो।
केपी शर्मा ओली हुन् को हुन् तपाईँको दृष्टिकोणमा?
केपी शर्मा ओली भनेको एउटा व्यक्ति हो,
प्रधानमन्त्री भन्ने लाग्दैन तपाईँलाई?
प्रधानमन्त्रीको पदमा अहिले हुनुहुन्छ।
ठिक गरिराख्नु भएको छ, बेठिक गरिराख्नु भएको छ?
त्यो चाहिँ अब पब्लिकले नै भनोस्, पब्लिकले भन्दाखेरि चाहिँ अब अर्कै खालको छ होइन, मैले के भन्ने,
पब्लिकको रायसँग तपाईँ
पब्लिकको रायसँग म त विमति राख्नुपर्ने, असहमत हुनुपर्ने भन्ने कुरै छैन, किनभने म त पब्लिकबाट जे छु म पब्लिकबाटै छु होइन, म जे छु पब्लिकबाटै छु र म जसको लागि छु पब्लिकै लागि छु जस्तो लाग्छ।
राजा, दल र स्वतन्त्र यो तीनवटाको लडाइँ।
स्वतन्त्रको त लडाइँ छ र कोहीसँग? म चाहिँ छैन, मेरो चाहिँ छैन कोहीसँग। म त दलहरूलाई पनि ढुङ्गा बोक्नु आउनु है भन्छु, आउनु भएको छैन। त कोही कोही त आउँदै पनि हुनुहुन्छ। हाम्रो 20वटा वडा छ, एकजना वडाको अध्यक्ष धनबहादुरजी चाहिँ धरान 4को चाहिँ उहाँ एमालेको हो, आउनुहुन्छ ढुङ्गा बोक्नु।
अहिले आन्दोलन चाहिँ कसको बिचमा भइरहेको त?
कहाँ?
विरोध प्रदर्शन, जुलुस, नाराबाजी।
ए त्यो त उहाँहरूको उसो हो, म त त्यो त्यता छैन के अरे। अहिले म चाहिँ अभियानमै छु, देश बनाउने अभियानमा, ढुङ्गा बोक्ने, पाइप तान्ने, बिरुवा रोप्ने, ए मान्छेलाई गीत गाएर नचाउने है, देशभक्त बन्नुपर्छ भनेर भन्ने अभियानमा छु, पुरै लहर छ, म चाहिँ त्यता बिजी छु। अब यहाँ चाहिँ को त के गरिरह हो,
अब तपाईँ काठमाडौँ आएर सरकारलाई इरिटेट गर्नुहुन्छ भनिरहेछन्,
इरिटेट। मेरो अनुहारै त्यस्तो छ, मेरो अनुहारै विद्रोह हो। यो अनुहार छ नि, यो अनुहार देख्ने बित्तिकै भ्रष्टाचारी, दलाल गरेर खाने, दलाली गरेर खाने दलालहरू, तस्करी गरेर खाने तस्करहरू है, अलिक चोर चोर टाइपको मान्छेहरूलाई चाहिँ यो अनुहार देख्ने बित्तिकै तपाईँको चाहिँ त्यस्तै लाग्छ।
खुसी हुनुहुन्छ? हस्।
अनि यहाँ त तपाईँको अचम्म पो हुन्छ त कहिलेकाहीँ त तपाईँको रातारात चाहिँ तपाईँको सत्ता पल्टिन्छ।
त्यस्तो हुँदैन, त्यस्ता राता रात, त्यस्ता रातै पर्नु दिन्न म, रातै पर्नु दिन्न, बत्ती बालेको बालेको सुत्दै सुत्दिनँ होइन।
भनेको कुलमान
सुत्ने मान्छेलाई दिनमा पनि रातै हो होइन, म जस्तो नसुत्ने नदिनाउने मान्छेलाई रातमा दिन फरक पर्दैन।
होइन, अस्ति जङ्गलमा पनि बास बस्नुभयो, निदाउनु भयो कि भएन र चाहिँ जङ्गलमा?
निदाएँ 200-300वटा मच्छरले टोकेर हेर्नु न यहाँ है, लिची जस्तो भएको छ है। मच्छर नाथे टिङ्की टिङ्की चाहिँ खान्छ, जति खान्छ खाओस् है भनिदिएको, भोलि बिहान हेर्दा त लिची जस्तो भइरहेको, रातै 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 क्या।
कतै कतै है। तर त्यति हेलचेक्राइ नगर्नु, किनभने डेङ्गी लाग्न सक्छ, हरेक कुरा समस्या हुन्छ होइन।
त्यो पनि हो, त्यो पनि हो। म चाहिँ कस्तो भने यस्तो हो,
तपाईँ एउटा खम्बा हो, तपाईँलाई नै बिराम भएर तपाईँ बेडमा सुत्नु पऱ्यो भने फेरि धरानको हालत के होला?
म चाहिँ कस्तो छ भने म चाहिँ एकदम दुःख खोजेर हिँड्छु क्या। मसँग लगभग मान्छे नारेर काम गर्नु सक्दैन है, यस्तो दुःख खोज्छु म। हिजो हाम्रो सेलिब्रेसन थियो होइन, हिजो कोकाको पानी 12 बजीदेखि 10 बजीसम्म नाचेको।
होइन, टाउको नुहाइदिँदै हुनुहुन्थ्यो त्यहाँ सम्झदारको
12 बजीदेखि फेरि 10 बजीसम्म नाचेको,
राति।
2 बजीसम्म नाचौँ भनेको होइन, भन्नु जाउँ भन्नुको मतलब त्यो के अरे लाइक त्यस्तो बनाइयो शरीरलाई होइन, शरीरलाई पनि त्यस्तो बनाइयो, शरीरलाई पनि त्यस्तो बनाइयो होइन।
अनि उत्साह एउटा भनौँ न, शरीरलाई पनि फुर्ती।
नारेर काम गर्न सक्दैन होला, मभन्दा धेरै बोझ उठाउला के उठाउला होइन, तर त्यो खटेको खटेकै बोलेको बोलेकै हिँडेको हिँडेकै गर्नुमा चाहिँ सितिमितिले नभ्याउने रहेछ भन्छु।
तर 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 कति होइन, हर्क साम्पाङ त एउटा मृग पनि भन्छ क्या, उकाली ओह्राली त्यतिकै फित्रिक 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 हिँडेको छ होइन।
अनि त्यो दुःख खोजेको क्या, त्यो जङ्गलमा त्यो दुःख खोजेको, दुःख खोजेको, दुःख बेसरी दुःख पाउनुपर्छ।
होइन, तपाईँले त्यति दुःख गरिरहनु भएको छ, हामीले देखिरहेछौँ। दुःख गरेर मात्रै होइन, तपाईँको परिणाम पनि आएको छ।
हो
त्यति दुःख गरेर परिणाम नआएको भने स्टन्ट हुन्थ्यो होइन, तर दुःख गरे अनुसार परिणाम पनि आएको छ। यद्यपि कतिपयले के भन्छ भन्दाखेरि होइन, त्यो हर्क साम्पाङको लुगा चाहिँ किन फोहोर, अरूको त सबै छ त हौ होइन, उसले चाहिँ माटो दल्छ क्या पहिला पहिला काममा गर्नु अगाडि भनेर आरोप लाग्छ होइन।
भन्थ्यो, त्यो चाहिँ काम गर्ने क्रममा लाग्छ होइन, त्यो चाहिँ अब भन्नेले त्यसरी भन्छ, नबुझ्नेले भन्छ होइन।
त्यही त नबुझ्नेले भन्छ। तर हर्क साम्पाङ सबैभन्दा अगाडि पुग्ने पनि हर्क साम्पाङ, सबैभन्दा लास्टमा काम सकेर फर्किने पनि हर्क साम्पाङ होइन, सबैभन्दा धेरै काम गर्ने पनि हर्क साम्पाङ।
हो, त्यो सटर खोल्ने र सटर बन्द गर्ने काम मेरै हुन्छ।
त्यो त हामीले देखिरहेको छौँ जगदार, तर नबुझ्ने त्यसरी आरोप लाउँछन्।
आरोप लाउनुहुन्छ। उहाँहरूलाई पनि एकचोटि चाहिँ आउनु भन्छु हाम्रोमा, साह्रै रमाइलो हुन्छ, साह्रै नै रमाइलो हुन्छ त्यो छ।
आउनुहोस्, हेर्नुहोस्, देख्नुहोस्।